अलक्षिणीलाई यही बाटो आउनु पर्ने।
भाउजू कहाँ जान लाउनु भएको? किन उता फर्किनु भएको भाउजू?
नबोल है तिमी मसँग, तिम्रो अनुहार हेऱ्यो भने पनि सायद बिग्रिन्छ।
किन के भयो र भाउजू?
अब तिमीलाई त्यो अस्ति टिका ला केटाले छोड्यो भने होइन?
कहाँ छोड्नु, छोडेको छैन।
खोइ अब गाउँभरि हल्ला छ त्यो केटाले टिका लाएर छोड्यो भनेर तिमीलाई।
गाउँले त जे पनि भन्छ नि। म त उसैसँग बिहे गर्ने हो, अरूसँग कहाँ बिहे गर्छु र?
तिमीले उसैसँग बिहे गर्ने भए त्यो केटाले टिका लाउँदा लाउँदै किन छोडेर गयो त तिमीलाई?
खै के काम परेर छोडेर गएको, हाम्रो कुरा मिलिसक्यो।
अब कुरा मिलिसक्या भए अनि बिहे चाहिँ कहिले त?
मङ्सिरमा मात्र सायद छ अरे, अब मङ्सिरमा बिहे गर्नु पर्ला।
मैले त अर्कै कुरा सुनेको थिएँ,
के कुरा सुन्नुभयो?
त्यो केटाको त अर्कै गर्लफ्रेन्ड छ अरे भन्ने सुनेको थिएँ।
अहिलेका केटाहरूको गर्लफ्रेन्ड भइहाल्छ नि, बिहे गरेपछि श्रीमती मै हो क्यारे।
अब बिहे गरेपछि छोड्यो भने चाहिँ अनि के गर्छौ त?
म यति धेरै माया गर्छु कि उसले मलाई छोड्ने कल्पना पनि गर्दैन।
ल त्यसो भए त ठिकै छ नि। अब तिमीले त्यो केटासँग बिहे नगरेर अरू केटासँग बिहे गर्यौ भने यसलाई त टिका लाएर छोडेको केटी भनेर तिमीलाई जिन्दगीभर किचकिच गर्ने, नराम्रो व्यवहार गर्ने, नराम्रो हुन्छ। अब मैले भने मान्छे हो भने त्यही केटासँग बिहे गर, होइन भने तिम्रो जिन्दगी त यत्तिकै बित्ने भयो, कसैले लाँदैन लाँदैन, अर्काले छोडेको केटी भन्छ, विचार गर है आफै। अब मैले भने मान्छे हो भने त त्यही टिका लाएको केटासँग बिहे गर। अब भोलि तिमीले अर्को केटासँग बिहे गर्यो भने त अर्को केटाले टिका लाएर छोडे कि ह्यान त्यान भनेर जिन्दगीभर टर्चर भोग्नुपर्छ। त्यही भएर अब मैले भने मान्नुहुन्छ, अब सही लाग्छ भने त्यही टिका लाएको केटासँग बिहे गर्नु। म चाहिँ गएँ है त।
नमस्ते काकी, कहाँ लाग्नु भएको काकी?
नमस्ते नानी। म यो तल्लो गाउँतिर सामान अलिकति छ नानी, पुर्याउन हिँडेँ। नानी, मैले एउटा सानो खबर सुनेको थिएँ, अनि टिका लाएको भने सुनेको थिएँ, हो त?
हजुर काकी। के होला? हो नि काकी।
ओहो, कहाँको केटा त नानी?
खै दाइले रोज्नु भएको काकी।
ओहो, त्यसो भए त राम्रै होला दाइले रोजेको भए त। अनि के छ, कसो छ, के काम गर्छ, कहाँको केटा हो, कति दाजुभाइ हो, उसको फेरि अर्को छ कि छैन
मलाई थाहा छैन काकी, दाइले रोज्नु भएको।
थाहा छैन?
छैन काकी।
अनि गाउँभरि हल्ला छ त, टिको लाएको, बिहा गर्न लागेको, लाउरे हो लाउरे? लाउरे केटा हो नानी?
थाहा छैन काकी मलाई।
कहाँको लाउरे त? बेलायतको कि सिङ्गापुरे कि हङकङ कि जापानको कि अमेरिकाको त नानी? कहाँको केटा नानी? लाउरे होला होइन?
होइन काकी होइन, दाइले रोज्नु भएको, मैले थाहा छैन।
ओहो नानी, अब टिको लगाइसकेपछि छोड्नुहुन्न। मेरो पनि छोरीले त्यस्तै टिको लाएर बिहा गरेको थियो, त्यहीसँग जीवन बित्यो मेरो छोरीको। दायाँ बायाँ हुनुहुन्न है नानी, मन घुमाउनु हुन्न। केटो त राम्रै परेको होला नि, होइन?
हो।
अनि नानीले बुझेको छ त त्यो केटाको अर्को पनि कोही होला कि
थाहा छैन काकी मलाई।
थाहा छैन?
छैन।
त्यसो भए यसो बुझ्नु नानी, यसो साइडमा बुझ्नु, अरूसँग जानुहुन्न है नानी, जोसँग टिको लगाएको छ त्यहीसँग बस्नुपर्छ।
हस् काकी।
हामी छोरीले धेरैवटा मान्छे हेरेपछि, केटाहरू हेरेपछि दुःख पाइन्छ नानी, होइन त?
हो काकी हो।
तिमी यति राम्री मान्छे अनि लाउरे भयो भने त फेरि हङकङ पुगिन्छ त, सिङ्गापुर पुगिन्छ नि, होइन नानी? अनि बिहाको बेलामा त मलाई पनि यसो खबर गर्नु है नानी।
हस् काकी, गर्छु नि।
मलाई पनि बिहा खान मन लागेछ नानीको, अनि त्यो केटाको पनि यसो मुख हेर्न मन लागेछ कि। लाउरे भनेपछि त राम्रो हुन्छ नि त, पछि फेरि नानी लाउरे नै हुन पाइन्छ लाउरेसँग बिहा गरेपछि त, होइन त? किन लजाएको नानी, नलजाउ न, बिहा त भइहाल्छ नि, सबैसँग बिहा त भइहाल्छ नि, नानी पनि।
यहाँ काकी छैन लजाएको।
अनि नानी, केटाको उमेर कस्तो छ त?
हजुर काकी।
20-25 वर्षको जेठो छन् कि 2-4 वर्षले मात्रै जेठो छन् नानी।
मलाई थाहा नै छैन काकी।
अनि 2-4 वर्षले त केही गर्दैन, उमेर मिल्छ। 20 वर्ष जेठो हो भने त व्यवहार बिग्रिन्छ त नानी, हुँदैन नि। विचार गर्नु है नानी।
हस् काकी,
अनि टिको टालो गरिसकेको रहेछ, यसो मलाई पनि बिहामा सम्झाउनु, यसो सम्झिनु हुन्न?
भइहाल्छ नि। हुन्छ।
अनि हङकङको लाउरे कि बेलायतको?
मलाई थाहा छैन काकी, दाइले रोज्नु भएको।
ए हो, लाउरे हो, लाउरे। लाउरे त राम्रो हुन्छ नि नानी, भविष्य राम्रो हुन्छ लाउरेसँग त। छोड्नुहुन्न है नानी, छोड्नुहुन्न है नानी। जोसँग टिको लायो त्यहीसँग बस्ने। टिका लाएको त बिहा गरेको जस्तै हो, बिहा गरेको जस्तै सम्बन्धी हुन्छ, बुझ्यौ नि?
बुझेँ काकी।
ल है नानी, मैले भनेको कुरा विचार गर्नु है।
हस् काकी।
ल ल ल ल।